सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मैले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रमको साथमा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत गर्न चाहन्छु। सबैको रक्षा गर, कल्याण गर भगवती काली भन्न चाहन्छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जसले गर्दाखेरि घरमा यानि पैसाको सह हुँदैन। पैसाको सह नहुँदाखेरि के गर्ने त र पैसाको सह नहुनुको मुख्य कारण के हो? र यदि हामी घरमा पैसा राखेका छौँ, व्यापार बिजनेस गर्छौँ, पैसा राखेको घर्रा हुन्छ, जुन घरमा जति पैसा राखे पनि जति पैसा भए पनि अहिले टन्नै हुन्छ, फेरि केही सामान किन्न पर्यो भने पैसा हुँदैन, कमाइ हुन्छ, यानि कि खर्च धेरै हुन्छ, कताबाट आउँछ कता जान्छ अत्तो पत्तो नै हुँदैन र धनको सह छैन भने यसका उपाय के हुन् र के गर्दा यसको समस्याको समाधान हुन्छ भन्ने विषयमा आज केन्द्रित रहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरी हेरिबक्सेला, स्किन नगर्नुहोला, तब त कुरो बुझ्नुहुन्छ। र अन्तिममा तपाईलाई के कस्तो लाग्छ कार्यक्रम म्यासेज बक्समा गएर लेख्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ, सारा काम गर्छौँ, व्यापार बिजनेसमा बाधा हुन्छ, अवरोध हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, धनमा सह हुँदैन, पैसाको क्षति मात्रै हुन्छ, क्षति मात्रै हुन्छ, सह भन्ने कति पनि हुँदै हुँदैन। अब यसका उपाय के हुन् भने सर्वप्रथम त पसल छ या कुनै पनि व्यापार बिजनेस छ भने बिहान जाँदाखेरि सटर खोल्ने बेलामा पहिला सटर होस् या ढोका होस्, खोल्दाखेरि पहिला तपाईँको भुइँमा दुईपल्ट ढोक्ने, ढोकिसकेपछि पृथ्वी मातालाई, मातृभूमिलाई के गर्ने, नमन गर्ने र सम्झिने अनि पसल खोल्ने। जब पसल खोलिसकेपछि व्यापार बिजनेसलाई हामीले सुरुवात गर्नुभन्दा पहिला सर्वप्रथम त सबभन्दा पहिला बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने, गणेश भगवानको नाम लिने, ओम नमो गणेशाय नमः भन्ने, ओम नमो भगवती वासुदेवाय भन्ने अथवा ओम नमो कुलदेवता भन्ने, अथवा जुन भगवानको हजुरलाई मनपर्छ, जुन भगवानप्रति हजुरलाई विश्वास छ हैन, जुन भगवानप्रति हजुरलाई आस्था छ, उहाँकै नाम लिइबक्सेला। अब नाम लिनुभयो, दीप प्रज्वलन गर्नुभयो, पूजा गर्नुहोला, अनि त्यहाँबाट चाहिँ भगवानप्रति मलाई समर्पित गर्नुहोला। पूजा गर्दाखेरि फुल, अक्षता, धूपले पूजा गर्ने, चोखो जल अर्पण गर्ने, अनि त्यहाँबाट चाहिँ राता सेता फुलहरू अर्पण गरिदिने, बाटेको धूप अथवा अगरबत्ती बालिदिने, अनि जौतिलहरू, चन्दनहरू, केसरीहरू, श्रीखण्डहरू सबै कुरा छन् भने भगवानलाई के गर्ने, अर्पण गर्ने। बास यो काम सुरुवात गरिसकेपछि अब तपाईले आफ्नो व्यापार बिजनेसलाई सुरुवात गर्ने। सबभन्दा पहिला बोहनी भएको पैसा यानि कि त्यो दिनभरि नचलाउने, त्यसलाई बोहनी भएको पैसालाई त्यो दिन होइन भोलिपल्टको दिनमा मात्रै चलाउने। अर्थ पहिलोचोटि बोहनी भएको पैसालाई राख्ने, अन्य व्यापार हुन सुरु हुन्छ, अन्य पैसालाई चाहिँ तपाईँको चलाउने, पहिला बोहनी भएको पैसालाई यानि कि त्यो दिनभरि नचलाउने, भोलिपल्ट मात्रै चलाउने। सुन्नुहोस् है, अब पैसाको घर्रा तान्दाखेरि सबै मान्छेले नदेखुन्, यहाँ पनि बाधा अवरोध, कसैको नजर लाग्न सक्छ, कसैको तपाईँको नजरै त्यस्तो हुनसक्छ, यी हरेक कुरा हुन सक्छन्। पैसाको घर्रा तान्दाखेरि तपाईँको तान्ने तर धेरै बेरसम्म नराख्ने, अरूलाई देखाइरहने काम नगर्ने, नम्बर 1मा। नम्बर 2मा पैसा गन्दाखेरि यानि कि हिमाल भएको अथवा टाउको भएको पैसा एकतिर राख्ने, तपाईँको उल्टो सुल्टो जता पायो त्यतै नराख्ने। नम्बर 3मा आज पैसा यति छ, भोलि पैसा यति छ भनेर अन्य हिसाब राख्ने, किनकि पैसालाई हिसाब राखेन, लापरवाही भयो, पैसाको चाहिँ तपाईँको गन्ती भएन भने लक्ष्मी भगवान पनि रिसाउनुहुन्छ। त्यसले गर्दाखेरि धेरै भएको यसलाई पैसा, म बढी भएको भन्ने लक्ष्मी भगवानलाई पर्दछ। त्यसले गर्दाखेरि धनको क्षति हुन्छ। पैसा यति छ, आज यति व्यापार भयो, हजुरले गन्नुहोला र मतलब 5 को, 10 को, 100 को, 50 को, 1000 को, 500 कोलाई मिलाएर राजाको टाउको त पहिला हुन्छ, अहिले हिमाल छ, कुन चिन्ह छ, नेपालको बाहिरको हो, कहाँको पैसा हो, त्यसलाई चिन्ह भएको एकतिर राख्नुहोला। जुन चिन्नुभएको पैसालाई तपाईले चाहिँ पूर्वतिर फर्काएर राख्नुहोला। र अर्को नम्बरमा गएर हजुरले फेरि के गर्नु पर्यो त भन्दाखेरि पैसा गन्दाखेरि कहिले पनि थुक लाएर पैसा गन्नु हुँदैन, यानि कि थोरै पानी राख्ने, पानी राखेर हातलाई औँलालाई पानीमा चोबेर मात्रै पैसा गन्नुहोला। र सन्ध्याकालमा आरती गरिसकेपछि हत्तपत्त पैसा कसैलाई पनि नदिनु होला, यानि कि त्यहाँ सह नहुन सक्छ। यानि कि के हुन्छ त भन्दाखेरि दिनै पर्यो, बाध्यता पर्यो भने बाबु नानीलाई दिन लाउनु होला, आफ्नो हातले पैसा सन्ध्याकाल भइसकेपछि नदिनु होला। सन्ध्याकालको आरती गर्छौँ हामी, आरती गरेपछि झारु नलाउनु होला। झारु लाउनै पर्यो भने एउटा कुनामा थुपार्ने, बाहिर ननिकाल्ने। आरती गरिसकेपछि पैसा कसैलाई पनि दिनु हुँदैन, बाध्यता पर्यो भने बाबु नानीलाई दिन लगाउने। सुन्नु है, अब यो पैसा सह हुनका लागि म बताइरहेको छु। नजर, लागु लगन, ग्रह गोचरका कारणले र कसैको दुष्ट आत्माको कारणले, यी विभिन्न कारणले सह नहुन सक्छ। र तपाईको कसैको नजरले हुन्छ भने कसैले हेर्दैमा हुन्छ, कसैले तपाईको आँखै त्यस्तो हुन्छ, कसैको तन्त्र मन्त्रले पनि हुन्छ, कसैको चाहिँ तपाईको चाहिँ बिगार्ने पनि नेत हुन सक्छ। मान्छेमा हरेक मान्छे पसलमा घरमा हरेक सोच हरेक विचार भएका मान्छे आउँछन्। त्यसले गर्दाखेरि आफू नै होसियार हुनु उत्तम राम्रो मानिन्छ। यसले गर्दाखेरि अब धेरै थरी यानि कि 7-8 थरी, 15-20 थरी, 21 थरीसम्म मिसिएको एउटा सह हुने बुटी हुन्छ। जुन बुटी तपाईको पैसा राख्ने घर हुन्छ, त्यो पैसा राख्ने घरमा एउटा बुटी पैसाको बिचमा राखिदिनुहोस्, बिहान बेलुका धुप हाल्नुहोस्। सुन्नुहोस् है, त्यो बुटी हामीसँग पाउँछ। 2081 साल भदौ महिनाको 17 गते औँसीको दिन लागु लगन दिन दशा ग्रह गोचर सबै हटाउने छौँ। हटाइसकेपछि यो बुटी दिनेछौँ। औँसीको दिन लागु लगन दिन दशा ग्रह गोचर अगति पर मरेका पितृको आत्मा शान्तिका निमित्त हाम्रो टेलिभिजनको कार्यालयमा विशेष पितृको पूजा पाठ हुनेछ। यो पितृको पूजा पाठ भइसकेपछि हामी बुटी दिनेछौँ। जुन बुटीले तपाईको पसल छ भने पसलमा राखिदिने, यदि पसल छैन भने घरको दराजमा राख्ने। यो बुटीको अवधि हुन्छ 1 वर्ष, महिनामा एकपल्ट सकिन्छ भने दिनकै पूजापाठ गर्दाखेरि धुप बालेर घुमाइदिने, सकिँदैन भने महिनामा एकपल्ट पूर्णिमाको दिनमा के गर्ने त भन्दाखेरि धुप बालिदिने। ओम नमो भगवती वासुदेवाय, ओम नमो कुलदेवता, ओम नमो गणेशाय भगवान, जसको नाम लिन मन लाग्छ, अथवा ओम नमो शिव, ओम नमो शिवाय, जुन भगवानको नाम लिन मन लाग्छ उही भगवानको नाम लिएर महिनामा एकपल्ट त्यो बुटीलाई धुप हालिदिनु भयो भने तपाईको घरमा कुनै लागु लगन अथवा कसैको आत्मा आयो, कसैको तपाईको नराम्रो आत्मा आयो अनि कसैले तपाईको बिगारिदिन खोज्यो, तपाईको कसैको सह भर्काइदिन खोज्यो, कसैले तपाईलाई चाहिँ नराम्रो नेतले हेऱ्यो अथवा तपाईको धनमा सह नहुने नेतले कोही आयो भने पनि त्यो बुटीभित्र औषधि हुन्छ, त्यहाँभित्र मन्त्र सिद्धि हुन्छ। त्यसले गर्दाखेरि नेगेटिभ भाइब्रेसनलाई पर हटाइदिन्छ, सत्कर्मको भाइब्रेसन त्यहाँ बस्छ, सह हुन्छ, कार्यमा सफलता हुन्छ, उन्नति र प्रगति हुन्छ। यो बुटी अति महत्त्वपूर्ण बुटी हो, जसलाई नदेखाउने धेरै। त्यो बुटीलाई पूजा गर्ने, धुप घुमाइदिने, फुल अक्षताले पूजा गर्ने, पैसा राख्ने घरमा राख्ने, दराजमा राख्ने, बरु महिनामा एकपल्ट पूजा गर्ने, लक्ष्मी सम्झेर पूजा गर्ने, भगवान सम्झेर पूजा गर्ने। यो बुटीलाई पूजा गरेर तपाईँले धुप बालिदिनु भयो भने यी नेगेटिभ भाइब्रेसनहरू, लागु लगनहरू सब दूर हुन्छन्। बुटी कसैलाई देखाउन पनि मिल्दैन र महिनावारी भएको बेलामा तपाईँ चाहिँ जुठो सुतक परेको बेलामा छुन पनि हुँदैन, किनकि यो बुटीले काम गर्दैन। बुटीको ठुलो महत्त्व छ, यानि कि 17 गते आउनुहोला। यसलाई हामी दिनेछौँ। 17 गतेका लागि कुनै शुल्क लाग्दैन, आफूले सकेको एउटा भेटी राख्ने जति सकिन्छ भगवान काली भगवतीलाई सम्झेर, अरू पैसा परेन। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय होस् टेलिभिजनको पेजमा तपाईँ जोडिनुहोला, हरि बोहरा फेसबुकमा तपाईँ जोडिनुहोला र युट्युबमा गएर पनि जय होस् टिभी सर्च गरेर सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै सेयर गरेर हाम्रो च्यानलमा तपाईँ सदस्य बन्नुहोला। किनकि ग्यास्ट्रिक पुरानो छ, लामो समयदेखि तपाईँलाई ग्यास्ट्रिक भएको भएछ भने यसका लागि पनि तपाईँलाई जुन 17 गते पूजा पाठ भइसकेपछि एक महिनाको सम्मको लागि ग्यास्ट्रिकको औषधि जुन 15-20 वर्षसम्म लामो पुरानो ग्यास्ट्रिक पनि चुवाट हुने औषधि पाउनुहुन्छ, जुन दिन रहेको छ 17 गते। अब अन्तिम उपहार रहनेछ जसको कपाल झरेको झरै गर्छ, टुक्रा हुन्छ अनि तपाईको चाहिँ सिल्की हुँदैन। यो समस्याले पनि वाक्क दिक्क हुनुभएको छ भने यो दिन एउटा तेल पाउनुहुन्छ र यो तेल बेलुका सुत्ने बेलामा लगाएपछि बिहान नुहाउनु भयो भने केही समय अलिकति झर्न सक्छ, जुन झरेको हुन्छ यी जान्छ र नयाँ सर्लक्क आइसकेपछि कपालको पनि समस्या समाधान हुन्छ। कपालमा पनि पानीको कारणले हुन्छ, लागु लगाउँदै हुन्छ, नजर लगाएर हुन्छ, विविध कारणले हुन्छन्। जुन कारण भए पनि यो खाने र लगाउने दबाई भइसकेपछि तपाईको समस्या दूर हुन्छ, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। र 17 गते जय होस् टेलिभिजनको कार्यालयमा बिहान 10 बजे कार्यक्रम सुरु हुन्छ, बेलुका 4 बजे कार्यक्रम समापन हुन्छ। फुल, अक्षता, धूप, सूर्यमुखी तेल पितृको नाममा सकिन्छ भने फुल, अक्षता, धूप लिएर तेल लिएर आउनुहोला, सकिँदैन भने पवित्र मन लिएर आउनुहोला। भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। ग्रह गोचर लागु लगन तुना मुना बिगार र पितृदोष साराको पूजा हुन्छ। आफ्नै हातले सङ्कल्प गरेर पूजा गरेर आफ्नो कार्य सफलता र पितृको पनि वैकुण्ठको कामना गरेर जानुहोला। पितृको नाममा हामी 36वटा दियो बाल्नेछौँ, भव्य पूजा हुन्छ। पितृको चाहिँ कार्य सफलताका लागि हामी ठुलो आयोजना गर्नेछौँ। उक्त आयोजनाका लागि तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धिका लागि हामी कामना गर्दछौँ, दीप प्रज्वलन गर्नेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई निमन्त्रणा गर्दछौँ र आइदिनुहोला। अरू केही गर्नु पर्दैन, भिडियो सेयर गर्नुहोला, कमेन्ट बक्समा गएर गुरुदेव मैले त सेयर गरेँ भन्नुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो, दुःख कष्ट पीडाका लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, तपाईँको साथमा म हरि बोहरा। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा फेरि नयाँ भिडियो लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट मलाई साथ दिनका लागि क्यामेराम्यानमा बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। तपाईँको परिवारमा सुख, शान्ति, हैन, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना। रक्षा गर भगवती।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।